सचेत नागरिक समूहका हाम्रो नम्बरी अध्यक्षज्यू साथै सम्पूर्ण यहाँ मान्यजन बुद्धिजीवी काका बाउ र दाजुभाइहरू, यो आज हाम्रो महिनाको अन्तिम आइतबार हामीले जति पनि आय-व्यय थियो त्यो सुनाउने भनेर हामीले निर्णय गरेको छौँ। त्यसैले गर्दा म यो कोषाध्यक्ष भएको कारणले गर्दा हजुरहरूको सामु यो जति पनि हामीलाई विदेशबाट आर्थिक सहयोग आएको छ र हामीले त्यो सहयोगलाई आएको बाबतमा जति खर्च गरेको छौँ त्यो हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। यसमा छ योगेन्द्र विष्ट कानेपोखरी, उहाँ साउदीबाट, उनीहरूले 1505।
30, 25, 50 हजार रुपियाँ केटा
धीरेन राई कानेपोखरी 5 जदा हाल युके, उहाँले 8500 पठाउनु भएको छ। होम गुरुङ कानेपोखरी हाल साउदी, उहाँले 3000। कमल राई कानेपोखरी 5 जदा हाल कोरिया 5000। हर्कराज गुरुङ कानेपोखरी हाल कोरिया, उहाँले 5000। रञ्जित राई कानेपोखरी हाल कोरिया 2500। बलराम शर्मा कानेपोखरी जदा हाल कोरिया रु 2000। जोजन राई कानेपोखरी 7 40 बिघे हाल साउदी 5000। इन्द्र गुरुङ कानेपोखरी जदा हाल कतार 1000। विवेक नेपाली कानेपोखरी हाल जदा हाल कतार, उहाँले 2000 पठाउनु भएको छ। सञ्जीव लिम्बू कानेपोखरी भोङ्सबारी हाल युके, उहाँले रु 5000 पठाउनु भएको छ। मणिराज गुरुङ कानेपोखरी जदा, पहिला उहाँ घर जदा, अहिले इटरीमा पनि घर रहेछ उहाँको, हाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको छ। इन्द्र जिमी कानेपोखरी जदा हाल कोरिया, जिमी कानेपोखरी जदा हाल कोरिया, उहाँले 3000। पुरन गुरुङ कानेपोखरी जदा हाल कोरिया, उहाँले 5000। सन्तोष राई कानेपोखरी जदा हाल कोरिया, उहाँले 5000। सञ्जय अधिकारी कानेपोखरी 40 बिघे हाल क्रोएसिया, उनीहरूले 1500। सैराज राई कानेपोखरी जदा हाल रोमानिया, उहाँले 5000। राजन राई कानेपोखरी 40 बिघे हाल रोमानिया, उहाँले 1500। पबिन राई कानेपोखरी हाल क्रोएसिया, उहाँहरूमा हामीले 4105 माइक किन्नुलाई पठाएको हो नि त, त्यसले गर्दा त्यही दर्शाउनुपर्छ क्या। उहाँले 5000 पठाउनु भएको थियो, तर हामीले माइक किन्यो कति 4150को, बाँकी 850 बाँकी रह्यो।
4150।
800 जदा ग्रिल पोखरी उहाँले 3055। अर्जुन राई कानेपोखरी जदा उहाँले 5000। निलकुमार गुरुङ कानेपोखरी 7 हाल अमेरिका, उहाँले 10,000। कुमार राई प्रतीक्षा गुरुङ कानेपोखरी। शेखवाली बाजे बजु साथै धनजित राई कानेपोखरी 5, उहाँले 5000। यो सचेत नागरिक समूह हामीले अस्ति जो सहयोगको लागि उठाएको थियौँ त्योबाट बचेको पैसा हाम्रो समूहमा राखेको छौँ, त्यो 2020 रुपियाँ। मणिकुमार श्रेष्ठ कानेपोखरी जदा उहाँले 1050। प्रोनिता सुबारा राई कानेपोखरी जदा हाल क्यानाडा, उहाँले 5005। देवशङ्कर लिम्बू कमल भनेर चिनिन्छ उहाँलाई, कानेपोखरी जदा हाल साउदी, उहाँले 10,000। विनोद दास कानेपोखरी गाउँपालिका 40 बिघे, उहाँले कतारमा हुनुहुन्छ, उहाँले 3000। जनार्दन भट्टराई कानेपोखरी रमाइलोमा हुनुहुन्छ उहाँले 2000। सुरेन्द्र जिमी कानेपोखरी जदा हाल सिङ्गापुरमा हुनुहुन्छ, उहाँले 10,000। रमेश पुरी कानेपोखरी 7, उहाँले 1100 पठाउनु भएको छ। नन्दकेशर राई कानेपोखरी 7, उहाँले 1000 पठाउनु भएको छ। यसै गरेर यो टोटल उठेको रकम छ 1,25,585 रुपियाँ। हामीलाई अहिलेसम्म सहयोग गर्ने दाता हुनुहुन्छ 32 जना र यो सबै मैले नाम सुनाइसकेँ र उहाँलाई हामीले फेरि पनि भन्छु 1,25,585 रुपियाँ आजको डेटसम्म छ पठाउनु भएको छ। यसमा हाम्रो खर्च भएको छ टोटल 30,551 रुपियाँ 48 पैसा। यो खर्चको विवरण पनि म तपाईँहरूलाई सुनाइदिन्छु होइन। खर्च भएको छ 30,551 रुपियाँ 48 पैसा।
1,25,000।
1,25,585लाई 30,551 रुपियाँ 48 पैसा माइनस गर्दाखेरि टोटल क्रेडिट छ 95,033 रुपियाँ 52 पैसा। त्यो मेरो साथमा छ 95,033 रुपियाँ 52 पैसा। यसमा तपाईँहरूलाई यो 30,551 रुपियाँ 48 पैसा के के चिजमा खर्च भयो भनेर म यहाँ फेरि तपाईँहरूलाई खर्च विवरण देखाउँछु। यसको सबै बिलहरू छ हामीसँग।
यो श्रमदान टी सर्ट अस्ति हामीले किनेको छौँ, त्यसमा 26,250 रुपियाँ, जम्मा 50 पिस छ। डम्बर दास उहाँलाई अरिङ्गाले चिल्लाखेरि उपचार खर्च लागेको छ 1,751 रुपियाँ 48 पैसा बिल हामीसँग छ। अनि हामीले श्रमदान गर्दाखेरि कसैले चोटपटक लाग्छ भनेर एउटा प्राथमिक उपचार किट किनेको छौँ, त्यसमा 750 रुपियाँ। अनि एउटा हामीले नेपाली झन्डा, त्यो तपाईँले देख्नु होला श्रमदानमा सफारीमा अगाडि लागेको छ, त्यो अचानक भनौँ अब निर्णय गरिएर त्यो लाउँदाखेरि अलिक राम्रो देखिन्छ जस्तो लागेर किनेको छौँ, त्यो 600 रुपियाँ, त्यसको बिल छ मसँग। श्रमदानमा अहिले हामीले सफारी युज गरेको 2 हप्ता भयो र अस्ति रेलीसँग तिन दिन हुन्छ। श्रमदानमा सफारी भाडा प्रतिदिन एक दिन चलाएको बापतमा 400 रुपियाँ हामीले दिने निर्णय गरेको छौँ हामी सबैजना बसेर। 82/5/14 गते, अनि 82/5/21 गते र 82/5/24 गते विरोध रेलीमा जाँदाखेरि 3चोटि गरेर यो टोटल हाम्रो खर्च त्यहाँदेखि आएको छ 30,551 रुपियाँ 48 पैसा। हजुरहरूले पनि यो बुझ्नु भएन र यो खाता हेर्नु चाहनुहुन्छ भने पनि यो खाता हजुरहरूलाई म प्रेजेन्ट गरिदिन्छु।